दर्शकहरू नमस्कार, यो हो एबीसी टेलिभिजन, म अनन्त मुराल। आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम हो स्ट्रेट टक। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ चाडबाडको बेला बजार अनुगमन कसरी भइराखेका छन्, सरकारले चाडबाडको बेला उपभोक्तालाई दुःख दिने गरी जुन प्रकारले बजारको मूल्य अकासिएको छ र नियमित रूपमा बजारमा एउटै वस्तुको भाव फरक फरक ठाउँमा फरक फरक मूल्य तिर्न जुन बाध्य भएका छन् आम रूपमा उपभोक्ता, ती उपभोक्ताहरूलाई कसरी चाहिँ ती मारबाट बचाउन सकिन्छ। हामीसँग दुईजना व्यक्तित्वहरू, सरकारवाला व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रघुनाथ महतजी, त्यसै गरी हामीसँग हुनुहुन्छ माधव तिमल सिन्हाजी, उहाँ उपभोक्ता अधिकारवादी हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका। दुवैजनालाई स्वागत, तपाईँ दुवैजनालाई स्वागत कार्यक्रम। म महत सरबाट सुरु गरेँ। चाडबाडको बेला तपाईँहरू अलिक बढी तातिनुहुन्छ, अहिले सरकारले तपाईँहरूको जिम्मामा रहेको यो बजार अनुगमनलाई कसरी अगाडि बढाएको छ?
यहाँले भने जस्तै खास गरी यो उपभोक्ता संरक्षणको क्षेत्रमा नियमनकारी निकायको रूपमा यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग कार्यरत रहेको छ र यसले नियमित रूपमा वार्षिक क्यालेन्डरै बनाएर निश्चित लक्ष्य नै तोकेर एउटा नियमित हिसाबले बजार अनुगमन गरिरहेको हुन्छ भने खास गरी यो दसैँ तिहार जस्ता ठुला चाडबाडको अवस्थामा बजारमा माग पनि बढी हुने र त्यो अनुसार आपूर्ति भइरहेको छ कि छैन अथवा आपूर्ति हुन नसक्दाखेरि कृत्रिम अभाव सिर्जना हुन सक्ने, मूल्य वृद्धि मतलब व्यापारीहरूले अलिकति स्टक गरेर कालोबजारी हुनसक्छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ अलिकति विशेष कार्ययोजना बनाएर गर्दै आएको पनि हो। र यसपालिकै सन्दर्भमा भन्नुपर्दाखेरि हामीले साबिक बमोजिम नै यो दसैँ तिहार लक्षित एउटा विशेष कार्ययोजना बनाएर कार्यान्वयनमा गइरहेकै अवस्था हो। दसैँ अगाडि हामीले अलिकति यसलाई तीव्रता दिएको पनि थियौँ र यही क्रममा अहिले पछिल्लो समय चाहिँ यो आम रूपमा उपभोक्ताहरूले महसुस गरिरहेको जो नियमित र परम्परागत त्यो मैले यहीँनिर जोड्छु, यो अलिकति परम्परागत भयो, नियमित मात्रै भयो, सङ्ख्या मात्रै पुर्यायो, मतलब प्रतिफल दिएन भन्ने जुन आवाज थियो त्यसलाई महसुस गरेर नेपाल सरकारले पार्लियामेन्टबाटै अहिले नयाँ उपभोक्ता संरक्षण ऐन भनेर जारी गरेको अवस्था छ।
तपाईँहरूमाथि आम रूपमा
र यसलाई पूर्ण रूपमा कार्यान्वयनको लागि चाहिँ यसले भने बमोजिमको जस्तो नियमावली, कार्यविधि र मापदण्डहरू चाहिँ तत्काल आइसकेको छैन। त्यो कारणले फुल फेजमा चाहिँ हामी यो नयाँ ऐन जारी कार्यान्वयन गर्न अलिकति केही समस्या भएको हो। तर पनि त्यसका बावजुद पनि हामीले यो ऐनलाई टेकेर कार्यान्वयन गर्न सक्ने हदसम्म चाहिँ नियमावलीलाई नपर्खिकन र पुरानो नियमावलीलाई यो ऐनसँग नबाजेको हदसम्म हामीले टेकेर कारवाहीको प्रक्रिया पनि गइसकेका छौँ।
तर तपाईँहरूमाथि हो
र दसैँ अगाडि नै यहाँहरूको मिडियाहरूलाई पनि थाहा छ, हामीले दुई तिनवटा
जस्तै महत सर के भयो भने नि, आम रूपमा हामी यो विषयवस्तुहरू निरन्तर रूपमा उठाइरहन्छौँ मिडियामा, होइन?
हो
आम रूपमा बजार अनुगमनको अनुभूति आम उपभोक्ताले गर्न पाएनन् भन्ने जुन प्रश्न छ र जुन तपाईँहरूमाथि आरोप छ, त्यो विषयवस्तुमा आम उपभोक्तालाई प्रत्याभूति हुने गरी चाहिँ बजार अनुगमन हुन नसकेकै अवस्था हो नि अहिलेको अवस्था।
यहाँ मैले अघि यहाँ जोड्दैछु, यहाँले भने जस्तै आम उपभोक्ताले अनुभूति गर्ने लेभलको चाहिँ हामीले पनि गर्न नसकेको होला, त्यो हामी पनि केही हदसम्म आंशिक रूपमा स्वीकार्छौँ। र मैले अघि जोड्दै थिएँ, यो यस्तै स्थितिलाई एड्रेस गर्नको लागि विभागलाई चाहिँ अर्धन्यायिक अधिकार सहितको र हाम्रो निरीक्षण अधिकृतलाई निरीक्षणकै क्रममा केही कैफियत देखेको जस्तो यो कानुन विपरीतका कामहरू, अनुचित व्यापारिक क्रियाकलाप गरेको देखिएमा कतिपय अवस्थामा फिल्डमै जरिवाना गर्न सक्ने अवस्थाको पनि कानुन हो यो। र 1 वर्षसम्मको कैद र 3 लाख रुपियाँसम्म जरिवानाको दण्ड सजाय गर्न सक्ने अधिकार विभागको महानिर्देशकलाई प्रदान गरेको यो नयाँ कानुनी व्यवस्था हो। र त्यसभन्दा माथिल्लो सजाय गर्नु पर्यो भने उपभोक्ता अदालतको अवधारणा ल्याएको छ। त्यो उपभोक्ता अदालत नभएसम्म पनि जिल्ला अदालतबाट त्यो कारवाही अगाडि बढ्न सक्ने गरी जुन ऐनको कानुनी व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ हामी यो नियमावली पनि छिटो फास्ट ट्र्याकमा ल्याएर यसलाई फुल फेजमै कार्यान्वयन गरेर उपभोक्तालाई अनुभूति हुने गरी गर्ने हामी प्रयासमा छौँ। र यहाँ भन्नै पर्ने हुन्छ, मैले अघि पनि भने, हामीले एक खालको नियमित हिसाबले यो दसैँ तिहार लक्षित कार्ययोजना बनाउँदै गर्दा नयाँ ऐन आयो। अब हामीले गर्ने ऐन, कानुनी कारवाही, अनुगमन, निरीक्षण सबै कुराहरू यो व्यवस्थामा टेकेर गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र यसमा हामीले सक्ने जति चाहिँ हामीले तयारी, जस्तो हामीहरूको उसमा अहिले पछिल्लो समय अलिकति भन्नुपर्छ, जस्तो यो देश सङ्घीयतामा जाँदै गर्दाखेरि यो आपूर्ति व्यवस्थापन, उपभोक्ता हित संरक्षणको विषय चाहिँ प्रदेश, केन्द्र र स्थानीय सबै क्षेत्रमा अधिकार बाँडफाँड भएको अवस्था छ। र अधिकांश स्थानीय स्तरको व्यवसाय दर्तादेखि त्यहाँको बजार व्यवस्थापन, अनुगमन र उपभोक्ताको हित संरक्षण गर्ने कुराहरू 753वटा स्थानीय तहले गर्न सक्ने अवस्था छ। इभन हाम्रो एकदमै बेसिक कुराहरू माछा मासु जस्तो फलफुल, पेय पदार्थहरूको हकमा वडा समितिहरूलाई पनि दिएको अवस्था छ। 6743वटा वडाहरू छन् देशभरि। त्यस कारण यो कार्यविभाजन गरेको अर्थमा केन्द्रीय अवस्थामा रहेको यो विभाग चाहिँ केही साँगुर्याएको अवश्य हो। त्यो अनुसार जनशक्ति र स्रोत साधन पनि केही कम भएको अवश्य पनि हो। र पनि हामीले फेरि यो भनिरहँदाखेरि हाम्रो विभाग जत्तिकै जस्तो खाद्य प्रविधिको, खाद्य पदार्थको हकमा त्यसको गुणस्तर शुद्धता भयो कि भएन भनेर अनुगमन गर्नको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पनि अलग्गै विभाग पनि छ। त्यसमा क्वान्टिटीमा तलमाथि गर्छन् भन्ने हिसाबले नापतौल गुण र गुणस्तर कायम गर्ने कुरामा नेपाल नापतौल तथा गुणस्तर विभाग पनि छ। र यो सिङ्गो आपूर्ति व्यवस्थापन भन्ने विषय चाहिँ एउटा क्रस कटिङ विषय पनि हो। जस्तो योसँग के जोडियो, औषधि जोडियो, शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर सारा कुरा जोडियो। त त्यो विषयगत निकायहरू पनि अलग अलग छन्। त्यस कारण यो एउटा समन्वय पनि गर्नुपर्ने कारणले गर्दाखेरि यो विभागले मात्रै गर्ने होइन, यो कुरा पनि सबैले बुझिदिनु पर्ने अवस्था एकातिर छ भने हाम्रो जुन स्रोत साधन छ त्यो हिसाबले चाहिँ हामीले अधिकतम प्रयास गरेका छौँ। यो बिचमा चाहिँ अलिकति हामी टेक्निकल्ली प्राविधिक तयारी पनि गर्नु पर्यो। जस्तो ऐन आइसकेपछि यसले भने बमोजिमका टुलहरू विकास गर्नु पर्यो, हाम्रा कर्मचारीहरूलाई त्यो अनुसारको प्रशिक्षण दिनु पर्यो र भोलि गरिसकेको एक्सन चाहिँ कानुन विपरीत नहोस् भन्ने हिसाबले केही समय ओरिएन्टेसन दिन परेका कारणले दसैँ लगत्तै पहिलो हप्ता चाहिँ हामी अलिकति आन्तरिक तयारीमा लागेका हौँ र हामीले सुरु गरिसक्यौँ।
जिस्टमा कुरा गर्दा अहिलेको जिस्टमा कुरा गर्दा अहिले तपाईँहरूले जुन नयाँ ऐन प्राप्त गर्नुभएको छ त्यो ऐन अनुसार चाहिँ काम कारबाही प्रक्रियाहरू अगाडि बढेको छ।
अगाडि बढेको पक्कै पनि हामीले अगाडि बढाएका छौँ र यो सँगसँगै यसले माग गरेको जस्तो तोकिएको मापदण्डभन्दा घटी बढी गरेको, त्यसको तोकिएको गुणस्तरभन्दा कम बेसी भएको भन्ने हिसाबलाई पनि हामीले अनुगमनको क्रममा हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ केही मापदण्डहरू पनि बन्नुपर्ने छ भने एक्जिस्टिङ भइरहेको विषयगत निकायले बनाएका मापदण्डलाई आधार बनाउन चाहिँ यसले बाधा पार्ने छैन।
अब तपाईँहरूसँगै हेर्नुहोस् है सर, तपाईँहरूसँगै अब चाहिँ उपभोक्ता अधिकारवादीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको कुरा सुन्दा चाहिँ तपाईँहरूमाथि जहिले पनि उहाँहरू चाहिँ अलिकति कटाक्ष र अलिकति चाहिँ तपाईँहरूमाथि चाहिँ आफ्ना रिसहरू पोख्ने गरेका छन्।
हामीले त्यही गरिरहेछौँ। हजुर हजुर।
तपाईँकै छेउमा बसिराख्नु भएको छ माधव तिमल सिन्हाजी। माधवजी, बताइदिनुहोस् त उहाँहरूको अनुगमनबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, आम उपभोक्ता कति सन्तुष्ट छन्?
यस्तो छ हेर्नुहोस्, सरले भनेको कुरा सुन्दाखेरि त बजार त राम राज्य छ, केही पनि छैन बजारमा त। उपभोक्ताले वस्तु र सेवा क्षेत्रमा गुणस्तरीय वस्तु र सेवाहरू न्यायोचित मूल्यमा प्राप्त गरेका छन्, त्यसलाई सरकारले नियन्त्रण गरेको छ भन्ने आशय सरको आयो, तर बिल्कुल त्यो कुरा छैन। म एउटा अधिकारकर्मी, आम उपभोक्ताको अधिकारको पक्षमा स्वच्छ बजारको अभियन्ताको नाताले बजारलाई स्वच्छ प्रतिस्पर्धी उपभोक्तामाथि कायम गर्नको निमित्त नेपाल सरकार दबाब दिनको निमित्त एउटा उपभोक्ताको प्रतिनिधि मात्रै हो। तर अहिले पछिल्लो चरणमा के छ भन्नु होला भने कानुन बन्यो, ऐसाले भनिसक्नुभयो, 2 गते राष्ट्रपतिबाट प्रमाणीकरण भयो विधेयक, मौलिक अधिकार बाध्यकारी अवस्था भएर बन्यो। जो 54 सालमा आएको ऐन हामी आज 74 75मा एक अक्षर पनि हामीले कानुन नगरिकन त्यो ऐनलाई त्यत्तिकै अन्त्य गरौँ। पुरै त्यो ऐनले यति कडा थियो। अहिले सरले भन्दै हुनुहुन्छ अन the spot जरिमानाको कुरा छ, 1 वर्ष जरिमाना, 1 वर्ष जेलको कुरा छ, 2 लाख 3 लाखसम्म चाहिँ अन the spot जरिमाना विभागीय डिजीले गर्न अधिकार छ भन्नुभएको छ। तर एउटा हाम्रो चाहिँ अब्जेक्सन के थियो भने हिजोको दिनमा कानुन बन्नुभन्दा पूर्व जो जो स्टेक होल्डर हो ती स्टेक होल्डरसँग चाहिँ राम्रोसँग घनीभूत रूपमा छलफल गराएर ल्याउन सकेको भए कानुन कार्यान्वयन गर्न सकिने थियो। अहिले कानुन यति कार्यान्वयन गर्नको निम्ति असहजता छ। भोलिका दिनमा यो कानुन चाहिँ एउटा फलामको चिरो चपन गरेर हामीले देखेका छौँ। किन
आम रूपमा कमन प्रश्न के छ भने तपाईँ उपभोक्ता अधिकारवादीको हैसियतले मैले सोधेँ तपाईँलाई, जसरी चाहिँ सरकारका मेकानिजमहरूले, सरकारका विभागहरूले समयमा र वर्षेनी क्यालेन्डर बनाएर अनुगमन गरिरहेका छन्, त्यसअनुसार चाहिँ साँच्चीकै त्यसबाट चाहिँ आम उपभोक्ताले चाहिँ त्यसको फायदा लिन सकेका छन्, त्यसबाट लाभान्वित हुन सकेका छन् वा छैन?
त्यो पनि छैन, कार्ययोजना छैन, छैन छैन एकदमै छैन। म तपाईँलाई जोड्छु यसमा, मैले किन भने हामीले प्रष्ट कार्यविधिसहित वार्षिक कार्ययोजनासहित विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त र पारदर्शी अनुगमन जो 365 दिन 24 घन्टा कहीँ उपभोक्ताको गुनासो आउने बित्तिकै जस्तो भोलि पर्सि चाहिँ 3-4 दिनसम्म अनुगमन हुँदैन। अहिले बजारमा तिहारको पूर्व सन्ध्यामा भाइ मसालामा त्यही किसिमको चाहिँ बढी मूल्य लिइरहेको छ, मालामा बढी मूल्य लिइरहेको छ, मिठाई पसलहरूमा चाहिँ सानसाना सानसाना चाहिँ नाम नचलेका मिठाई पसलमा समस्याहरू छ भनेपछि त ठगिएका छन् नि त उपभोक्ताहरू। त्यहाँ राज्य ध्यान पुग्छ? पुग्दैन। त्यसका निमित्त पनि त्यो उपभोक्ताले गएर लिखित रुजुरी गर्नुपर्ने, नोटिस बोर्डै प्रयोग गर्नुपर्ने, चाहिँ त्यहाँ गएर चाहिँ इमेलै गर्नुपर्ने त होइन नि। राज्यका निकाय थाहा छ, तर राज्य के छ त भन्दाखेरि होइन यो चलिरहेछ भन्ने हिसाबले चलिरहेछ। म तपाईँलाई
गजबको कुरा गर्नुभयो तपाईँले, कहाँ कहाँबाट चाहिँ उपभोक्ता ठगिँदैछ भन्ने कुरा चाहिँ राज्यलाई राम्ररी थाहा छ
थाहा छ, एकदम थाहा। सुन्नुहोस्, म तपाईँलाई किन जोड्न चाहेँ भनेर भने नेपाल सरकार वास्तवमै, म विभागसँग कुरा गर्दिनँ, सरकारको कुरा हो। नेपाल सरकार वास्तवमै स्वच्छ बजार कायम गर्नको निमित्त, उपभोक्ता हित कायम गर्नको निमित्त, बजारमा हुने अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण र नियन्त्रण न्यूनीकरण गर्नको निमित्त यदि सरकार थियो, सरकारले जिम्मेवारीपन वहन गरेको भए त आज अराजकता हुन्थ्यो बजारमा। सरकारले आफैले चाहिँ इलिगली घोषणा गरेका समिति मार्फत भाडा वृद्धि गर्छ। चिनीको मूल्य हेर्नुहोस्, एउटा प्राइभेट सेक्टर दिएको भन्दा सरकारको चिनीको मूल्य, सरकार चिनीको मूल्य बढी कायम गर्छ। अहिलेसम्म नेपाल सरकारसँग सरी हुनुहुन्छ, नेपाल सरकारसँग कुनै पनि अत्यावश्यक वस्तुहरूको मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने, निर्धारण गर्ने संयन्त्र नै छैन। अनि के छ, सरले भन्नुभयो नि हामीसँग यो छ, त्यो छैन, त्यो छैन, जनशक्तिको अभाव छ, कानुन आएको छैन, यो कुरा सबै थाहा छ व्यवसायीलाई। अनि त सरकारको कमजोरी कहाँ कहाँ छ, त्यो ठाउँमा चाहिँ व्यवसायीले हानिरहेको अवस्था छ।
अथवा व्यवसायीहरूले नै पेलेका छन् सरकारी पक्षलाई।
पेलेका छन्। सरकारले के भएको छ त, नियत देखाएको छ। सरकारले कमसेकम दिनु पऱ्यो नि त। दसैँ तिहार छठ जस्तो को पूर्व सन्ध्यामा चाहे तपाईँ सार्वजनिक सहरी साधनको कुरा गरौँ, चाहे अत्यावश्यक खानेकुराको कुरा गरौँ, अब लत्ता कपडाको कुरा गरौँ, त्यस्तै गरी मिठाईका कुरा गरौँ, दाल चामल तेलका कुरा गरौँ, मूल्यको एउटा कुरा भयो। मूल्य सँगसँगै अहिले उपभोक्ता अत्यन्त आत्तिएको विषय भनेको गुणस्तर हो। कुनै पनि निकायले हेर्नु होला, एउटा कुरा आउँछ अघि दिन सञ्चार माध्यममा अनुगमनमा व्यापक आउँछ, फलानु गुणस्तरहीन सिलबन्दी गरियो, तर 7 दिन टिक्न सक्दैन। किन टिकेन? पटक पटक प्रत्येक वर्ष त्यही समस्या दोहोरिएको छ, प्रत्येक वर्ष त्यही ठाउँमा त्यही समस्या दोहोरिन्छ। किन त्यसको दीर्घकालीन सोच भएन भन्ने बित्तिकै मैले जोड्न खोजेँ तपाईँलाई, नेपाल सरकारसँग बजार अनुगमन गर्नको लागि, बजार नियमन गर्नको लागि, उपभोक्ताको अधिकार स्थापित गर्नको निमित्त बजारमा हुने यस्ता किसिमका व्यथिति, विकृति, विसङ्गति नियन्त्रण गरी आम उपभोक्ताले विधिको शासन अनुभूति गर्न राज्य संयन्त्रै छैन त। राज्यको संयन्त्र भएको भए त तपाईँ हामी अहिले जाउँ न एउटा पसलमा, ल कुनै एउटा प्रतिनिधि पसलमा जाउँ, त्यहाँ गएर यति छ नि त भन्यो भने त्यहाँ गएर किन भनेर उसले हामीलाई हप्काइरहेको अवस्था हुनसक्छ। तर आखिर त बजारले त भगवान् पुज्नु, बजारले त क्रेता भनेको हामी त उपभोक्तालाई पुज्नु पऱ्यो नि त। क्रेता भनेको त भगवान् हो भन्ने बजारको सिद्धान्त छ। तर के छ त भनेर भने ती कुराहरू सबैलाई थाहा छ। सङ्गठित व्यवसायको कारणले गर्दाखेरि यो बजारमा यो समस्या आएको छ। अहिले तपाईँलाई सर हुनुहुन्छ,
अहिलेको तत्कालको विषयवस्तु एउटा प्रश्न फेरि उठाएँ। अहिले जुन रूपमा चाहिँ बजारको भाव अकासिएको छ यसमा चाहिँ खुद्रा व्यापारी दोषी छन् वा बिचौलिया दोषी छन् वा होलसेलर दोषी छन्, को दोषी हो?
अब यसमा तिनै पछि दोषी छन्। हेर्नुहोस्, अहिलेसम्मको अवस्थामा तपाईँ होलसेलरले पनि अब रिटेलरहरूलाई भन्छ बिल दिएन भन्छ, होलसेलर सोध्यो भने रिटेलर हामीले बिल लिनै मान्दैन, जो उनी दर्ता प्रक्रिया गएको हुँदैन, मिसम्याच पर्छ भने बिल लिन मान्दैन भन्छ। भनेपछि सबैभन्दा समस्या हाम्रो राज्यमा छ नि त। जब हाम्रो भन्सारबाट आउँदाखेरि नि अहिले हेर्नुहोस् न, काजु किसमिस बदामको मूल्यको कुरा गरौँ, जिराको कुरा गरौँ, लत्ता कपडाको कुरा गरौँ, जो भन्सारबाट आउने लग्जरियस गुड्सहरू छ नि, ती गुड्सहरू त न्यून बीजीकरण भएर आइरहेको समस्या छ। त्यसले त बजारमा लत्ता कपडा कुरा गरौँ, अब जाडो आउँदैछ, जाडोको सिजनमा र सामान्य नागरिकले कुनै पसलमा, एबिसी भनौँ, नाम नलिउँ कसैको, कुनै पसलमा गएर ज्याकेट किन्न खोज्दै गर्दा व्यवसायको मुखमा हो, त्यहाँ उपभोक्ताको अनुहार हेरेर यो कस्तो खाले मान्छे छ, पढेको छ कि छैन, अघि डिबेट गर्न सक्छ कि सक्दैन, यसले कतै उजुरी पो गरिहाल्छ कि लफडामा पर्छु कि भन्ने हिसाबले त्यो उपभोक्ताको अनुहार हेरेर वस्तुको सेवाको मूल्य कायम भएको छ। सरकारले वस्तुमा के अनुगमन गरे जस्तो गरेको छ, तर सेवा क्षेत्रमा त जिरो छ नि त। सेवा क्षेत्रमा खै अनुगमन गर्न सक्यो। अब अहिले के आएको कुरा भन्दाखेरि अब उही हिजोको दिनमा चाहिँ मैले तपाईँलाई म पुनः निवेदन गर्न चाहन्छु, 2054 सालमा आएको ऐन, त्यो ऐन यति कडा थियो हेर्नुहोस्, जसले उपभोक्ताको जीव ज्यान स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने खाद्य वस्तुहरूको वस्तु र सेवाको उत्पादन, बेचबिखन, भण्डारण गरेमा क्षति भएको अवस्थामा 5 लाख रुपियाँ जरिमाना वा 14 वर्ष कारावास, दुवै सजाय।
बजार अनुगमन गर्नलाई ऐनले रोकेको होइन,
कानुन रोक्दैन, इच्छा शक्ति हो, कानुन जति पनि छन् एकदमै।
इच्छा शक्तिकै कमी देखियो। त्यसो भए
नेपाल सरकारले सुन, नेपाल सरकारले विधिको शासन, म पनि दुन चाहन्छु, विधिको शासन र कानुन राज्य, विधिको शासन र कानुन राज्यको अनुभूति गराउन त के कानुन चाहिन्छ सरकारले?
सरकारी पक्षले नै पालना गरेका छैन।
छैन, सरकारले पालना गरेको छैन।
ल उत्तर दिनुहुन्छ रघुनाथ सरले चाहिँ उत्तर दिनुहुन्छ, म त्यसपछि फेरि तपाईँसँग आउँछु।
किन म सानो म जोडेँ यसमा थोरै।
रघुनाथ सर, उहाँले 3-4 वटा आरोप लगाउनु भयो, खास गरिकन चाहिँ वस्तु र सेवालाई चाहिँ फरक फरक रूपले चाहिँ यहाँहरूले चाहिँ अझै पनि छुट्याउन सक्नु भएको छ। वस्तु बेचबिखन गर्नेहरू कहाँ चाहिँ पुग्नु भएको छ, तर त्यो सँगसँगै सेवा डेलिभरी गर्नेहरूले पनि त मनमानी गरेको देखिन्छ। अर्को विषयवस्तु के हो भने चाहिँ तपाईँहरूको इच्छा शक्ति नै देखिएनन्, ऐन कानुन एउटा पाटो होलान्, तर जुन इच्छा शक्तिका साथै बजार अनुगमन गर्नुपर्ने हो त्यो हुन सकेको छैन।
हजुर, उपभोक्ताको तर्फबाट उपभोक्ताहरूले महसुस गरेको समस्याको हिसाबले उहाँको प्रस्तुति आफ्नो ठाउँमा ठिकै छ। म त्यसलाई धेरै पुरै अस्वीकार पनि गर्दिनँ र उहाँले भने जस्तो ठ्याक्कै 100% सरकारले चुप लाएर बसेको अवस्था पनि होइन। जहाँसम्म पहिलो प्रश्न छ उहाँले ऐन त पुरानो कानुन व्यवस्था पहिला पनि थियो, अझ ठुलो सजायको व्यवस्था पनि थियो, सरकारी निकायले त्यसलाई कार्यान्वयनमा ल्याउन चाहेन, इच्छा शक्ति थिएन भन्नुभयो। यसैको यो कार्यान्वयनको पक्ष, कानुन जुन उद्देश्यले जारी गरिएको हुन्छ त्यसलाई कार्यान्वयनको सवालमा व्यवहारमा जाँदाखेरि हाम्रो अहिलेको अवस्था भोग्न परेको अवस्था के हो भने, जस्तो आम रूपमा व्यवसायी भन्नाले करोड अरबको आयात गर्ने पनि व्यवसायी हुन्छ, एउटा पसलमा सामान्य कोठामा खुद्रा पसले पनि व्यापारी हो र उसले बेचेको कुनै चिज गुणस्तरहीन भयो भन्ने प्रमाणित भए पनि त्यो फ्ल्याटमा ठुलो सजाय गर्नुपर्ने कुरोमा जस्तो हामीले हाम्रो विभागको अथवा नेपाल सरकारले तोकेका निरीक्षण अधिकृतहरूले त्यसमा अनुसन्धान गरेर मुद्दामा जानको लागि चाहिँ हाम्रो के अरे सरकारी वकिलको राय लिनै पर्ने अवस्था हो होइन। सरकारी वकिलले त्यो मुद्दा चल्छ भनेर सहमति दियो भने मुद्दामा जान्छ, नभयो भने जान नसक्ने अवस्था। कतिपय यस्तो अवस्था भयो कि मैले अघि पनि भने स्पष्ट मापदण्ड, स्पष्ट कार्यविधिका अभावमा थुप्रै कुराहरू चाहिँ त्यहाँसम्म जाँदाखेरि जान होइन जान
हो, कतिपय केसमा के देखियो भने तपाईँकै प्रश्नमा तपाईँले भनेको कुरामा कतिपय केसमा के देखियो, तपाईँको अधिकृतहरू चाहिँ पसलमा पुगिसकेपछि त्यहाँ चाहिँ अनियमितता भएको देखियो, गलत क्रियाकलाप भएको देखियो, सिलबन्दी पनि गर्नुभयो, तर त्यो सिलबन्दी केही कारबाही नभइकन त्यसै पनि खोलिएको पनि देखियो नि त।
हो। जस्तो यसैमा म जान्छु, यो त्यो हो, सिलबन्दी भएपछि पनि त्यसलाई कानुनी प्रक्रियामा नगइकन खोल्नु परेको अवस्था पनि हो विगतमा। अब यो अहिले ऐन आइसकेपछि चाहिँ त्यो स्थिति रहँदैन, कारवाही नटुङ्गिकन यदि सिल लगाइएको भने हुँदैन। त्यो गभर्मेन्टले नै महसुस गरेरै यो जे जे भए पनि यो कार्यान्वयनमा लान अप्ठ्यारो हो र हाम्रा अनुसन्धान अधिकृत, निरीक्षण अधिकृतले अनुसन्धान गरिसकेर जस्तो हामी कहाँ एउटा भन्नुपर्छ, हाम्रो विभागलाई जो जनशक्ति छ त्यो चाहिँ कानुनी हिसाबले, प्राविधिक पक्षले सबै हिसाबले दक्ष नहुन सक्छन् र उनीहरूले गरेकै अनुसन्धानको आधारमा मुद्दा जान नसक्ने स्थिति भएर नि अहिले चाहिँ स्ट्रङ कानुन बनाएको हो। यसलाई अहिले हामीले यसमा टेकेर दुई चारवटामा हामीले सिलबन्दी गरेर अनुसन्धान अधिकृत तोकेर त्यो अगाडि बढी पनि सकेका छ भने यो जरिवानाको हकमा पनि दुईवटा तिनवटामा हामीले जरिवाना तत्काल फिल्डमै जरिवाना गरिसकेको अवस्था पनि छ एकातिर कानुनको व्यवस्थाको अर्थमा। र उहाँले भन्नुभयो जस्तो कानुन जटिल छ भन्ने कुरा पनि हो, त्यो हामीले पनि महसुस गरेका छौँ। यो थुप्रै मौलिक हक सम्बन्धी कानुन यो असोज 3 गतेभित्र जारी गरिसक्नु पर्ने भएको कारणले, फास्ट ट्र्याकमा ल्याउनु परेको कारणले पर्याप्त छलफल हुन सकेन होला र त्यस कारणले केही कुराहरू चाहिँ अलिकति होइन
यसमा थोरै जोडौँ।
म आइहालेँ तपाईँसँग। हो,
अलिकति भयो होला। तर यो हामी कार्यान्वयनमा लैजान्छौँ। कार्यान्वयनको क्रममा आएका समस्याहरूको विषयमा हामी सबैले त्यो कुराहरू त बाहिर पनि आउँछ, त्यसकारण त्यो कानुन निर्माण गर्ने निकायले पनि त्यो आवश्यकता अनुसार संशोधन गर्नु पर्ने नै होला। तर अहिले नै यो जटिल छ भनेर कार्यान्वयन उहाँले जसरी अघिल्लो कानुन चाहिँ कार्यान्वयनमै आएन भन्नुभयो, अहिले यो कानुन आउन साथै हामीले कार्यान्वयनमा लगिसकेका छौँ। अनुसन्धानको क्रमबाट मुद्दा प्रक्रियामा नै अगाडि बढ्ने स्थितिमा हामी गइसकेका छौँ। यद्यपि नियमावलीहरू नआउँदा पनि हामीले पुरानोमा टेक्न सक्ने हदसम्म टेकेर अगाडि बढाएका छौँ। निरीक्षण अधिकृतले जरिवाना गर्न सक्ने कुरा पनि दुइटै सँगसँगै अगाडि बढाएका छौँ।
खुद्रा व्यापारीहरू चाहिँ तपाईँहरूको चेपुवामा बढी पऱ्यो भने व्यापारिक दृष्टिकोणले हेर्दा चाहिँ, व्यापारिक दृष्टिकोणले हेर्दा, बिजनेस म्यानहरूको एङ्गलबाट हेर्दाखेरि खुद्रा व्यापारीहरू तपाईँहरूको चाहिँ अनुगमनमा वा तपाईँहरूको चाहिँ छड्केमा परेको हो, त्योभन्दा माथिको व्यापारीहरू त परेको देखिन्न नि सर।
त्यस होइन परेको छ। यसमा यसरी जाउँ, जस्तो उपभोक्ताले अन्तिममा जसबाट किन्छ र उपभोग गर्छ र गुणस्तर नभए पनि मूल्य बढी भए पनि उपभोक्तालाई मार परेको पोइन्ट कहाँ हो भनेर हेर्दाखेरि त खास गरी खुद्रा पसलबाटै हुन्छ। त्यसकारण हाम्रो अनुगमनको पनि एउटा शैली चाहिँ हामी त्यसै जस्तो खुद्रा पसल हुँदै खुद्रा पसलले जतिमा बिक्री गरेको छ उसले कहाँबाट कति मूल्यमा लिएर आयो, त्यसबाट नै उसले चाहिँ कुन भनौँ न उत्पादक अथवा पैठारीकर्ताबाट ल्यायो भनेर त्यो बिन्दु समाउँदै हामी त्यो जरासम्म स्रोतसम्म पुग्ने आधार पनि हो एउटा। र यहाँले भने जस्तै यो अहिलेको जुन मूल्य वृद्धि छ यसमा भन्नुपर्छ कतिपय कुराहरू जस्तो गत आर्थिक वर्षको असार मसान्तसम्म 107 लगभगको डलरको मूल्य थियो भने अहिले झन्डै 118, 17, 18, 19सम्म पनि पुगेको अवस्था हो। एकातिर त्यो छ मूल्य वृद्धिको कुरामा। पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भयो अन्तर्राष्ट्रिय बजारमा, त्यो कारणले नेपाल सरकारले पनि यातायातका साधनको भाडा वृद्धि गरेको अवस्था हो। हामीले यसपालि नयाँ बजेटसँगै भन्सार महसुल पनि वृद्धि गरेका हौँ होइन। यी अन्तर्राष्ट्रिय कारण र त्यसमा टेकेर राष्ट्रिय नीतिगत केही परिवर्तनहरूले पनि एक लेभलसम्मको मूल्य वृद्धि भएको छ।
ओके राइट, म तपाईँसँग फेरि आएँ।
तर यसैमा यहाँलाई म फेरि पनि भन्न चाहन्छु, एउटा दुईटा केसलाई लिएर आम रूपमा यो मिडिया अथवा सार्वजनिक क्षेत्रबाट यो जनरलाइजेसन गर्ने यदि यो प्रवृत्तिले पनि कतिपय अवस्थामा यो निहित स्वार्थ भएका व्यवसायी होस् अथवा कोही व्यक्तिलाई पनि यो मूल्य बढाउनलाई सहज पनि पुग्न सक्छ। त्यसकारण हाम्रो अहिलेसम्मको अनुगमनको क्रममा मैले भन्छु, जस्तो चिनीको अहिले कुरा गर्नुभएको छ, हामीले चिनीलाई नै फोकस गरेर अघिल्लो यो दसैँसम्मको अवस्थामा अनुगमन गर्दाखेरि भ्यालीभित्रकै मात्रै झन्डै 127वटा चिनीसहितको खाद्य यो किराना पसलहरू अनुगमन गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले विभागले हामीले एउटा आधार लिएको छ, 70 रुपियाँभन्दा मुख्य बजार केन्द्रहरूमा चाहिँ बढी हुँदैन भन्ने मान्यताको आधारमा हामीले अनुगमन गरिरहेका हौँ। र जति ठाउँमा अनुगमन भएको थियो मुख्य ठाउँहरूमा त्यहाँ चाहिँ हामीले 70भन्दा 70 भित्रै रहेर बेच्नको लागि मूल्य सूची नै करेक्सन गरेर गर्नुहोस् भन्यौँ। यो पनि किन भन्यौँ भन्दाखेरि यो चिनी उत्पादकहरूले के भने भन्दाखेरि नेपालका यो चिनी उद्योगहरूले उत्पादन गरेको जति पनि चिनी छ त्यो उनीहरूको बिक्री पनि नभएको र उनीहरूले जसबाट उखु किनेर किसानहरूबाट लिएका थिए उनीहरूलाई उनीहरूको व्यापार गर्न नसकेपछि पैसा पनि दिन नसकेको कारणले उहाँहरूले नेपाल सरकारसँग जे जे माग राख्नुभयो त्यो क्रममा उहाँहरूले भनेको कुरा र हामीलाई आएको कुरा के छ भने यो चिनीको परिमाणात्मक बन्देज लाग्नुभन्दा अगाडि उहाँले पेस गर्नुभएको डकुमेन्टमा भ्याट बाहेक 62 रुपियाँ प्रति केजीको हिसाब उहाँले देखाउनु भएको छ। तर यो चाहिँ दसैँ तिहार भनेको सबै नेपालीको चाड हो, त्यसकारण व्यवसायी पनि उपभोक्ता हो, एउटाको उत्पादक भयो भने अर्कोको उपभोक्ता हो। त्यसकारण तपाईँहरूले केही कन्सेसन, तपाईँको सामाजिक उत्तरदायित्व हुन्छ,
हो राइट, म यही उत्तर लिएँ, मैले यही उत्तर लिएँ।
त्यस कारणले केही सहुलियत दिनुपर्छ भन्दाखेरि उहाँहरूले भ्याट बाहेक हामी 57 रुपियाँमा दिन्छौँ भन्नुभयो। त्यसलाई भ्याट जोडेर हेर्दाखेरि झन्डै 64-65 रुपियाँ जान सक्ने र त्यसबाट उसले जो डिलरले अथवा होलसेलरले ल्याउने क्रममा ट्रान्सपोर्टेसन र उसको नाफा जोड्दाखेरि 70 भन्दा माथि जाँदैन भन्ने मान्यताको आधारमा हो। 70 रुपियाँ फर्मल रूपमा नेपाल सरकारले तोकेकै अवस्था होइन। त्यो चिनीको हकमा त्यस्तो
त्योभन्दा तल चाहिँ बेच्न पाइयो, 70 भन्दा तल चाहिँ बेच्न पाइयो।
त्यो होइन, 70 भन्दा तल त अब जस्तो कतिले अब म बढी छुट दिएर बेच्छु भन्दाखेरि नपाउने भन्ने अवस्था त रहेन। तर मार्केट प्राइसकै हिसाबले जो डिमान्ड र सप्लाईले निर्धारण गर्ने मूल्य बजार मूल्य हुन्छ त्यो हिसाबले चाहिँ लगभग 70 सम्म चाहिँ ठिकै हो भन्ने मान्यतामा हो।
राइट, म यहाँसँग माधवजी, मलाई अझै तपाईँ उपभोक्ताको एङ्गलबाट बताइदिनुहोस् त, बजार भाउ बढाउने चाहिँ खुद्रा व्यापारी हुन् कि बिचौलियाहरू हुन्?
बिचौलियाको हाबी हो। किन तपाईँलाई म जोड्न चाहन्छु होइन, जस्तो म तपाईँलाई कसरी एउटा नजिर प्रस्तुत गर्न चाहेँ भनेर भने तरकारीमा समस्या देखियो भनेर म आफै पनि धादिङ नुवाकोटका, धादिङ मकवानपुरका विभिन्न किसानका खेतमा पुगेर वास्तविक कुरा पत्ता लगाएर ल्याइयो।
तर चेपुवामा त उहाँहरूको चेपुवामा त
त्यहाँ कालीमाटीमा एउटा एक हिसाबले राष्ट्रिय इस्यु पनि बन्यो। त्यहाँ चाहिँ भनौँ न मन्त्रीज्यू लगायत मन्त्रालयका सचिवज्यू, उपत्यकाका सिडिओ साहब लगायत सबैजना पनि पुग्नुभयो, ल के के गर्छौँ भनेर पुग्नुभयो। तर त्यसपछि तरकारीका कुरा सेलायो नि, खै त त्यहाँका बिचौलियाहरू, त्यहाँ भएका चाहिँ समस्याहरू त दीर्घकालीन रूपमा त्यो अन्त्य हुनु पर्दैन। त्यो कुरा के छ भन्दाखेरि जब राति तब बुढी ताती भन्ने नेपाली उखान छ नि, त्यो उखानलाई नेपाल सरकार चरितार्थ गरेका कारणले गर्दाखेरि म पनि दोहोऱ्याउन चाहन्छु, वस्तु र सेवा नुनदेखि सुनसम्म, ओठदेखि गोठसम्म सबै कुरामा यो समस्या देखिएको छ। कसरी विश्वास गर्ने? अहिले तपाईँ राज्यको चौथो अङ्क र सञ्चार माध्यममा चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँले अहिले तपाईँलाई थाहा छैन क्षेत्रगत रूपमा धेरै निकायहरू छन्। यो कुरा म जोड्न चाहेँ, जस्तो एउटा विभाग योभन्दा अघिल्लो केसमा, अब अहिले त कुरा नगरौँ, मैले किन यो त्यहीँ जोडिरहेको छु भन्दाखेरि विगतलाई हामीले कहिले पनि समीक्षा गरेनौँ, विगतलाई समीक्षा गरेनौँ, भविष्यमा के गरौँ त? कार्यान्वयन गर्न नसक्ने किसिमका, उपभोक्तालाई अझ जटिल हुने किसिमका, कानुनलाई नै कार्यान्वयन गर्न नसक्ने किसिमका डिसमिस कानुन ल्याइयो। त्यसले के गर्छ? बजारलाई अराजकता निम्त्याउँछ, बजारमा अराजकता निम्तिन्छ, अझ उपभोक्ताको जीवन स्वास्थ्यमाथि प्रतिकूल असर पर्छ। गुणस्तर मुख्य कुरा हो। उपभोक्ता मूल्यतिर राजी छन् अहिले, तपाईँ दुध, पानी, माछा मासु, फलफुल लगायतमा तिर राजी छन्, तर मूल्य तिरे अनुसारको गुणस्तर प्राप्त गर्ने, मूल्य तिरे अनुसारको चाहिँ नापतोल प्राप्त गर्ने, गुणस्तर प्राप्त गर्ने जुन अब त नेपालको संविधान, हिजो हामीले कानुनको कुरा थियौँ, कानुन दोस्रो कुरा भयो, नेपालको संविधानले उपभोक्ताको अधिकार मौलिक हकरूपमा दिएको छ अहिले त। खै त मौलिक अधिकार खै त कहीँ पाउनुहुन्छ? अस्पतालमा गएर हेर्नुहोस् त्यही समस्या छ, विद्यालयको फिको कुरा पनि त्यही छ, यातायातमा जाउँ त्यही कुरा छ, चामल किन जानुहोस् त्यही छ, तेल किन जानुहोस् त्यही छ, दुध किन जानुहोस् त्यही छ। सामा हिजो यहाँ नाम चलेका ठुला ठुला डेरीमा समस्या देखियो भने ती साना साना जुन डेरी छ नि हाम्रा वरिपरि भएका ती डेरीमा कति समस्या होलान्, त्यसलाई राज्यले नियमन गर्दैन। यहाँ फेरि चाहिँ बोर्डरको नाममा खुल्ला सिमाना छ भन्ने नाममा हाम्रा क्वारेन्टाइनहरू चाहिँ कमजोर भएर कति हाम्रा अखाद्य वस्तुहरू छिरेका होलान्, कति चाहिँ त्यो पेय पदार्थहरू छिरेका होलान्, खै त राज्यको नियमन। अहिले के छ भने क्षेत्रगत रूपमा धेरै निकायहरू छन्।
नेपाल जस्तै तपाईँहरू उपभोक्ताको क्षेत्रमा काम गरिरहने मान्छे बाहिरतिर पनि जानुभयो होला, थाहा पाउनु भयो होला, नेपालको जसरी मार्केट चाहिँ फ्लेक्सिबल छ नि, बिहानदेखि बेलुकैसम्ममा चाहिँ भाव अकासिएको भेट्छौँ नि हामी।
हामी एकदमै के भन्छ डब्लुटिओको खुल्ला अर्थनीतिको नाममा नि खुल्ला अर्थनीति प्रवेश गरेर चाहिँ एउटा त्यो खुल्ला अर्थनीतिको डब्लुटिओको ट्याग भिराइदिउँ, डब्लुटिओको यहाँ केही गर्न पाइँदैन है, यो त स्वतन्त्र बजार हो, डब्लुटिओले चाहिँ हामीलाई अठाउँछ भन्ने किसिमको त्यो एङ्गलबाट चाहिँ त्यसलाई गलत अर्थ लगाइयो क्या। तर डब्लुटिओ चाहिँ खुल्ला अर्थनीति भन्दैमा उपभोक्तालाई अन्याय गर पाइँदैन।
त्यसरी पाइन्छ कि पाउँदैन? जस्तै माधवजी, बिहान एउटा पसलमा तपाईँ एउटा सामान किन्न जानुभयो र दुधकै कुरा गरौँ वा अन्य तरकारीकै कुरा गरौँ, बिहान एउटा दाम हुन्छ त्यो तरकारीको वा दुधको, साँझ चाहिँ तपाईँ त्यो दुध किन्न जाँदा त्यसको दाम बढेको हुन्छ।
दुधकै कुरा गरौँ न, दुधकै कुरा गरौँ, के को बढेको हुन्छ
अनि उपभोक्ता चाहिँ कन्फ्युज हुन्छन्, वास्तविक मूल्य के हो त, कुन हो त मार्केटमा?
हो, कहाँ गर्ने उजुरी, उजुरी गर्ने कहाँ? अब झन् समस्या के छ भन्नु होला भने अहिले पनि सर जोड्दै हुनुहुन्थ्यो, हिजोको दिनमा संयुक्त बजार अनुगमन निर्देशिका सरकारका निकायमा समन्वय छैन। सबभन्दा समस्या त्यहाँ हो, हेर्नुहोस् है, म एक कुरा जोड्न चाहँदै थिएँ अहिले पनि मैले, सरकारको निकायमा समन्वय छैन। जस्तो खाद्य प्रविधि गुणस्तर विभाग जसले खाद्य वस्तुहरूको फुड क्वालिटी भनौँ न, अहिले हेर्नुहोस् त कति मान्छे चाहिँ राजमार्गका होटलमा भात खायो होला नि। म आफै अधिकार करी मैले चाहिँ म घर जाँदाखेरि मैले कसरी पेडा बोकेर आएँ त्यो कुरा मैले खाद्य प्रविधिमा पनि वाणिज्य विभागमा पनि मैले सेयरिङ गरेँ। तर उहाँहरू जानुभयो एक दिन, त्यही हो तपाईँले फर्मालिटी पुरा गर्नुभयो, फर्किनु भयो हेर्नु है। त्यस्तै गरी यातायातको कुरा गर्नुहोस्, एउटा सिटमा चारसम्म टिकट काटियो, खै त त्यो कहाँ सुनवाई गर्ने, त्यो कसैलाई भन्यो भने त किन आएको त, त्यही गर्नु पर्दैन, मान्छे जानु परेको छ, त्यहाँ विवाद गरेर बस्ने कि मान्छे चाहिँ आफ्नो सही गन्तव्यमा पुग्ने भनेपछि यस्तो किसिमको जुन यो बाध्यकारी भनौँ न टाइट सेलिङ भएको कारणले गर्दाखेरि बाध्यकारी खाए खा नखाए कुन के भयो जस्तो चाहिँ व्यवहार सेवा प्रदायकले हामीलाई जम्मा गराइदियो।
नेपालको मार्केट मोनोपोली मार्केट हो, त्यसो भए यो भन्दा हुन्छ हामीले
राज्य मुख दर्शक बन्यो त्यसमा। अनि मोनोपोली देखिएको छ अधिकांश धेरै कुराहरूमा हेर्दाखेरि तपाईँ राज्यसँग केही छैन। अब व्यवसायीले म
राज्यको नियन्त्रणमा व्यापारीहरू छन् कि व्यापारीको नियन्त्रणमा राज्यका मेकानिजम छन्?
अहिले त राज्यका व्यवसायिका नियन्त्रणमा राज्यका मेकानिजम छ, त्यही भएर कानुन कार्यान्वयन भएन नि। किन भन्नु होला भने होइन भने त ए हामी अघि खोल्दैनौँ भने सहमति गऱ्यो, ल हामी चाहिँ अब
तपाईँको कुरा सुन्दा त उहाँहरूले गर्नुभएको जे जति काम छ केही पनि होइन भन्दै हुनुहुन्छ त।
होइन मैले विभागीय स्तरको मैले कुरै गरेको छैन अहिले त, म त नेपाल सरकारसँग कुरा गरेको छु अहिले। नेपाल सरकार होइन यस्तो उहाँको यस्तो
उहाँहरू त नेपाल सरकारको त उहाँ विभागीय रूपमा उहाँहरू जिम्मेवार लिएर बस्नु भएको छ, स्टेक होल्डरको हैसियतमा उहाँहरू हुन्छ नि त अहिले।
यस्तो सरहरूलाई यस्तो सरहरूको निर्णयले, सरहरूको विभागीय डी साहबको निर्णयले, उहाँको चाहिँ लेभलले त कति कुरा निर्णय गर्न सक्दैन नि त। त्यो त सिधै क्याबिनेटबाट ल्याउनु पर्ने कुरादेखि लिएर मन्त्री स्तर निर्णय हुनुपर्ने कुरा तत्काल दिनु परेन। म तपाईँलाई किन नजिक जोड्ने भनेर भने 2 गते राष्ट्रपतिले राष्ट्रपतिज्यूबाट उपभोक्ता संरक्षण पुस्तकको प्रमाणीकरण भयो। मुद्रण विभागले 2 गते 3 गते आउनुपर्ने त्यो राजपत्र 26 गते निकाल्यो। ल भन्नुहोस् किन बिचमा 24-25 दिनमा खेल्यो त? एटलिस्ट त्यो कानुनलाई चाहिँ तत्कालै विनयावली बनाएर एटलिस्ट एक हप्ता त ल्याउन सक्थ्यो नि विनयावली, कानुन अनुसार विनयावली त जसले कानुन बनाएको त्यसलाई थाहा छ विनयावली चाहिँ कस्तो हुन्छ, कानुनको ड्राफ्ट अनुसार थाहा थियो। भनेपछि मैले जोड्न खोजेको सरकार चाहँदैन। यदि सरकारले चाहेको भए ऐन पछि तुरुन्तै विनयावली ल्याउँथ्यो, 3 गते पब्लिस गरेर 4 गते बिहान चाहिँ उहाँहरूको हातमा चाहिँ राजपत्र पर्थ्यो, उहाँ सर यहाँ 26 गते उहाँले प्राप्त गर्नुभएको छ। बिचमा के भयो अरे मुद्रण विभागले चाहिँ मेसिन सफा गरे अरे, भनेपछि किन सफा गर्यो त दसैँ तिहारको बिचमा भनेपछि त्यो बेलामा बढी मात्रामा ट्रान्जेक्सन हुने, कारोबार हुने, यो कानुन कार्यान्वयन गर्छ कि भन्ने आशंकाले रोकियो क्या।
रघुनाथ सर, तपाईँहरू पनि कानुनको कमजोरीहरू, लुपहरूको कारणले वा तत्काल चाहिँ सम्बन्धित कानुन ऐन नियम नभइदिँदाखेरि तपाईँहरू पनि हात खुट्टा बाँधिएर काम गर्नुपर्ने अवस्था हो अहिले।
यस त अघि नै भने होइन, यो चाहिँ जस्तो उहाँले पनि भन्नुभयो, मैले पनि अघि अलिकति भन्थेँ, आपूर्ति व्यवस्थापन भनेको चाहिँ धेरै निकायहरूको समन्वयमा हुने चिज हो। साबिकमा कम्तीमा एउटा आपूर्ति मन्त्रालय थियो, आपूर्ति हेर्ने छुट्टै विभाग पनि थियो र अहिले भनेको हाम्रो मन्त्रालयकै नाम उद्योग वाणिज्य तथा आपूर्ति भनेर उद्योग र वाणिज्यलाई दर्ता फेसिलिटेट गर्ने, त्यसको सबै गर्ने र आपूर्ति व्यवस्थापन र उपभोक्ता संरक्षणको विषय पनि त्यही एउटै निकायले हेर्नु पर्दाखेरि कतिपय अवस्था चाहिँ त्यो एउटै निकायले एउटै पदाधिकारीले दोहोरो चाहिँ निर्णय गर्नुपर्ने अवस्था हुन्छ। त्यो पनि कतिपय अवस्था अप्ठ्यारो पनि सिर्जना हुनसक्छ। त्यस कारणले यसलाई राज्यले प्रायोरिटी दिएर एउटा शक्तिशाली निकायको रूपमा राख्नुपर्छ भन्ने त हाम्रो पनि चाहना हो। हामीले त्यो मन्त्रालयसँग हामीले पनि त्यो माग गरिरहेछौँ र त्यो चाहिँ हाम्रो लेभलबाट मात्रै हुने कुरा भएन, तर हाम्रो लेभलबाट हुन सक्ने कुरो चाहिँ यही सवालमा नि मैले के चाहिँ हामीले प्राय हामीले हामीले मैले
चाहना त हो, तर विभागलाई मर्ज गरिदियो। हिजो छुट्टै विभाग थियो उपभोक्ता संरक्षण हेर्ने, सरलताले दर्ता पनि गर्ने, अनुगमन पनि गर्ने, अब कारवाही पनि गर्ने, सबै कुराहरू एक ठाउँमा आइपुग्यो। यदि मैले जोड्न खोजेको सरलाई थोरै सहजीकरण गर्न खोजेको, सरकारले वास्तवमै स्वच्छ बजार कायम गर्न म फेरि जोड्न चाहन्थेँ, तपाईँ खालि सरकारलाई मात्रै गाली गर्नु भन्नु होला, तर किन त आखिर जिम्मेवार सरकारले दिनु पऱ्यो नि त। अहिले हामी के चाहथ्यौँ? शक्तिशाली विभाग चाहथ्यौँ क्या, उपभोक्ता मात्रै विभाग जसले बजार अनुगमन गर्ने, मूल्य विश्लेषण गर्ने, कारवाही गर्ने, उपभोक्तालाई सचेतनाहरू विभिन्न सञ्चार माध्यम मार्फत चाहिँ खबरदारीहरू गर्ने, व्यवसायलाई पनि इमान्दार बनाई, तिमी एउटा वस्तुको उपभोक्ता भए व्यवसाय भयो भने हजारौँ वस्तुको भनेर चाहिँ व्यवसायले इमान्दार बनाउने काम गर्नुलाई छुट्टै विभाग चाहिन्थ्यो। अहिले के गर्यो त? झन् सरलाई गाह्रो, एकै ठाउँमा आफै व्यवसाय गर भनेर प्रमाणपत्र दिने, अनि भोलि 2 दिन 4 दिन 10 दिनपछि गरे भन त सिल लगाएर ताला लगाउने भनेपछि त एउटै जसले व्यवसायलाई प्रमोसन गरेको छ, ट्रेड प्रमोसन गर्छ, फेरि उसैले ट्रेडलाई नियन्त्रण आएको छ, गाह्रो छ अहिले।
गाह्रो भयो सर, काम गर्न गाह्रो भयो।
ठिकै छ, केही गाह्रो चाहिँ भएको छ, तर हामी यसबाटै चाहिँ अब गाह्रो भयो भनेर हामीलाई राज्यले जो तोकेको चाहिँ कार्य जिम्मेवारी छ त्यसबाट चाहिँ भाग्न हामी मिल्दैन।
जस्तै हामी ट्रेडिसनल म्यानरबाट कहिलेसम्म चाहिँ बजार अनुगमन गरिरहने, हामीसँग वैज्ञानिक तौर तरिका र हामीले एउटा चाहिँ लाइन अफ चेन अफ कमान्डको जुन सिस्टम छ बजार अनुगमन गर्ने विश्वव्यापी रूपमा चाहिँ थुप्रै मेकानिजमहरूको जे डेभलपमेन्ट गरेछ, टुल्सहरू डेभलपमेन्ट भएको छन्, त्यसको चाहिँ एउटा चाहिँ सिस्टम डेभलपमेन्ट भएको छन्।
यसमा होइन
हामी चाहिँ यो फिजिकल रूपमा चाहिँ पसल पसल चारेर अनि मूल्यलाई हेरेर हामीले यो शैलीबाट चाहिँ बजार अनुगमन कहिलेसम्म गरी भ्याउने भन्ने एउटा जुन मूलभूत प्रश्न छ।
म यसमा थोरै जोडिदिउँ है। मैले सर जस्तो आजभन्दा 10 वर्ष अगाडि एउटा पसलमा गएर दर्ता नवीकरण, साइनबोर्ड, मूल्य सूची, बिल बिजक जे माग्थ्यौँ नि, आज 10 वर्ष पछाडि हामी त्यही कुराभन्दा बाँकी जान सकेनौँ क्या हामी।
होइन,
तपाईँले भन्नुभयो नि अनुगमनको
हो हो
यसमा म भन्छु,
पुरातन सोच हामीले चेन्ज गर्न सकेनौँ।
सुन्नु सुन्नु रघुनाथ सरको
दुनियाँ
होइन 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 होइन, मैले यसलाई चाहिँ म यहाँले प्रश्न जायजै हो र अघि नै अलिकति कुरो आइसक्यो।
कुरा सुन्नु। हो,
यो नेपाल सरकारले नै महसुस गरेको हो कि हाम्रो अहिलेसम्मको चाहिँ सङ्ख्यामा जोड दियौँ, अनुगमनमा जोड दियौँ। अनुगमन भन्नाले हाम्रो अहिलेसम्मको मान्यता जति पनि पसल व्यवसाय छन् ती हरेक ठाउँमा जानु पर्यो भन्ने र एउटा मान्यता जस्तो छ नि त। र हरेक व्यवसायीको पनि हाम्रो अनुगमनको क्रममा हामीले फिल गरेको कुरा के हो भने यस्तो त कतिपटक आए कतिपटक आए यो आउँदै गर्छन् भन्ने खाले पनि मानसिकताले उहाँहरूले सुधार नगरेको पनि हुनसक्छ।
ग्रसित छौँ।
त्यो कुरो हामीले रियलाइज गरेर यो तत्कालै त्यहीँ नै फिल्डमै हामी कसुरको मात्रा अनुसार जरिवाना गर्न सक्ने शक्तिशाली कानुन त ल्याइसक्यौँ।
के भेट्यो भने तपाईँहरूलाई पनि चाहिँ छक्काउन सक्ने रहेछ व्यापारीहरू भन्ने देख्यो।
र होइन होइन
तपाईँहरू आउँदै हुनुहुन्छ भने पसलको सटरमा तालचा लाएर हिँडिसकेका हुन्छन्, तपाईँ के अनुगमन गर्नुहुन्छ भने चाहिँ तिनीहरू त तपाईँहरूलाई नै उल्लु बनाइराखेका हुन्छन्।
होइन होइन होइन, मैले जोड्न खोजेको अगाडिका दिनमा जुन साँच्चै कारवाही नभएको अवस्थामा चाहिँ यो कारवाही गर्ने होइन रहेछ भनेर जुन अलिकति मनोबल बढेको हुनसक्छ नि, त्यसलाई क्रस गर्नको लागि नै यो ऐन आइसकेको हो। र आइसकेको अवस्थामा भोलि यो कार्यान्वयनको क्रममा केही जटिलताहरू आयो भने त्यति बेलै छलफल गरेर फुकाउने निकाय समक्ष पनि हाम्रा सुझावहरू राखौँला, उहाँहरूसँग छलफल गरौँला।
अहिले सर तपाईँहरूले चाहिँ अहिले खास एउटा विभागको हैसियतले, एउटा चाहिँ जिम्मेवार निकायको हैसियतले उपभोक्तासँग र तपाईँको व्यापारीसँग को बिचमा बसेर काम गर्नु परिरहँदा तपाईँहरूले अहिले भोग्नुभएको समस्या र चुनौतीहरू के के हो?
त्यो एउटा पाटो रह्यो। त्यही त अब मैले अलिकति अघि नै पनि आयो, योभन्दा अगाडि म थोरै मात्रै फेरि पनि भन्छु। यो देश सङ्घीय संरचनामा जाँदै गर्दाखेरि एउटा त तिनै तहको सरकारमा यो अधिकार विभाजन गरिएको अवस्था छ भने यो थुप्रै विषयगत चिजहरूको सिङ्गो बजार व्यवस्थापन हुने भएको भएर विषयगत स्वास्थ्य मन्त्रालय औषधि हेऱ्यो भने अथवा एउटा हस्पिटल अथवा त्यस्तो क्लिनिकहरू हेर्नु पऱ्यो भने स्वास्थ्य मन्त्रालय औषधि व्यवस्था विभागसँग समन्वय गर्नुपर्ने, उसको कानुन औषधि व्यवस्था ऐन लागू हुन्छ। जस्तो मासु व्यवसायको कुरा गर्ने, मासु तथा मासुजन्य पदार्थ सम्बन्धी जाँच ऐन पशु सेवा विभागले रुल मतलब गर्ने ऐन लागू हुन्छ। कालो बजार भनेर जुन कालो बजारी अत्याधिक मूल्य वृद्धि गरेर त्यो गृह मन्त्रालय अन्तर्गतको हाम्रो सिडिओ साहब र हाम्रो जिल्ला प्रहरीहरूले प्रहरी निकायहरूबाट अनुसन्धान हुने विषय हो होइन। त्यो जस्तो अब खाद्य प्रविधिको गुणस्तरकै कुरो गऱ्यौँ भने हामी जत्तिकै अधिकार सम्पन्न एउटा छुट्टै विभाग पनि छ नापतोलको। त्यसकारण सरकारी संयन्त्रहरू पनि छुट्टै अलग अलग पनि छन् विषयगत हिसाबले। मुख्य समस्या एउटा सरकारकै बिचमा पनि प्रभावकारी समन्वय गर्ने शक्तिशाली हिसाबको निकाय भयो भने अलि बढी प्रभावकारी हुन्छ। यसका बावजुद पनि अब अहिले हामीले चाहिँ मैले भनिरहेको छु यो नयाँ ऐन आइसकेपछि यसले चाहिँ स्पष्ट माग गरेको छ दुई तिनवटा कुराहरू। यसलाई कार्यान्वयनको लानको लागि यसले लक्ष्य लिए बमोजिमको सरलीकरण सहितको एउटा नियमावली तत्काल जारी हुनु पर्यो। त्यसको प्रक्रिया पनि सुरु भइसकेको छ, त्यो फास्ट ट्र्याकमा छिटै आउँछ भन्ने चाहिँ हामीलाई विश्वास छ होइन। त्यसै गरी यो सँगसँगै मापदण्ड तोकिएको मापदण्डभन्दा तलमाथि भयो के भयो भन्नको लागि मापदण्ड पनि चाहियो नि त। एक्जिस्टिङ भएकोलाई अहिले चेन्ज नभएसम्म त्यही मान्न सक्छौँ, तर व्यापक सबै कुरोलाई अहिले उहाँले सोध्नुभयो जस्तै सेवाको कुरोमा हामीले धेरै जान सकिरहेका छैनौँ, तर अब हामी क्रमशः हाम्रो जनशक्तिले जति सक्छ त्यति गर्छौँ र यही दसैँ तिहारलाई हामीले मध्यनजर गरेर यो कुरो हामी माननीय मन्त्रीज्यू, सचिवज्यू र इभन सामान्य प्रशासन मन्त्रालयसम्म समेत राखेर हाम्रो जनशक्ति एकदमै कम रह्यो र थप जनशक्ति चाहिन्छ भनेपछि हामीले सामान्य प्रशासन मन्त्रालयबाट केही कर्मचारी थप गरेर उहाँहरूलाई ओरिएन्टेसन दिएर पनि पठाएका हौँ। र यही क्रममा मैले साबिकमा के थियो भने हाम्रो विभागको निरीक्षण अधिकृतलाई कानुनी हिसाबले तोके अनुसार त विभागका भ्यालीका तिनवटा जिल्लाभन्दा बाहिर निरीक्षण गर्ने अधिकार थिएन।
हस्, हामी अन्त्यमा छौँ। अन्त्यमा मैले सोधेँ चाहिँ माधवजी, अब अझै चाहिँ उपभोक्ताहरूलाई पनि सशक्त र चाहिँ बजार भावप्रति चाहिँ सशक्त चाहिँ सूचना र सुसूचित हुनलाई चाहिँ के गर्नुपर्छ?
नेपाल सरकारसँग छुट्टै किसिमको उपभोक्ता गुनासो केन्द्र, सूचना केन्द्र, जसले वस्तु र सेवा क्षेत्रमा ठगिएको अवस्थामा तत्काल सुनवाई गर्ने, 365 दिन 24 घन्टा मैले भने जसरी प्रहरी घटनास्थलमा पुग्छ नि त्यसरी हाम्रो निषेध अधिकृत त्यो ठाउँमा पुग्न सक्ने किसिमको संयन्त्र चाहियो।
हो।
अहिलेको संयन्त्रले काम गर्न सक्दैन है, क्लियर। अहिलेको संयन्त्रले काम गर्न सक्दैन। नयाँ संयन्त्र हामीले माग गरेको आयोग कमसेकम संवैधानिक रूपमा आयोग दिन नसके पनि नेपाल सरकारले कानुनी रूपमा चाहिँ अहिलेका प्रदेशहरूमा एउटा प्रदेशमा एउटा आयोग जहाँ गएर सिधै उपभोक्ताले गएर गुनासो दिन सक्ने र प्रदेशलाई त्यो चाहिँ आयोगले कुनै किसिमको निर्देशनहरू दिन सक्ने, बजारमा भएका चाहिँ यो कालाबजारी अखाद्य वस्तुको उत्पादन बेचबिखन भण्डारणलाई नियन्त्रण गर्नको निमित्त संयन्त्रहरू गठन गराउने, समय सापेक्ष रूपमा परिमार्जन गर्ने, कानुन बनाउने, कार्यविधि बनाउनको निमित्त सहज गर्ने किसिमको एउटा आयोग। दुईवटा कुरा। तेस्रो कुरा, अब विगत लामो समयदेखि कुरा उठेको छ, अदालतका कुराहरू उठेको छ, अदालत पनि गठन गर्न सक्ने अवस्था छैन। विद्यालय र विश्वविद्यालय स्तरमा अनिवार्य रूपमा उपभोक्ता हितसँग सम्बन्धित पाठ्यक्रमको विकास गर्ने। अब अलिकति अब कन्ट्रोभर्सी आउँछ, किन प्रदेशले के गर्ला, केन्द्रले के गर्ला, स्थानीय सरकारले के गर्ला भन्ने किसिमको हिसाबले मैले त अझ भोलिका दिनमा चाहिँ नेपालको उपभोक्ता अधिकार आन्दोलन अत्यन्त जोखिम देखेको छु। कारण के हो त भन्नलाई भने हिजोको दिनमा थोरै त समन्वय भएन भनेपछि अब धेरै निकायबिच समन्वय गर्न धेरै गाह्रो अवस्था भएको छ। काठमाडौँको बजार हेर्दा चाहिँ हेटौँडाको चाहिँ हेटौँडाबाट आउनु पऱ्यो भन्ने बित्तिकै भोलिको दिनमा यसले अलिकति समस्या सिर्जना गर्न सक्छ भन्ने आशय छ। त्यो सरकारले अत्यन्त सुझबुझपूर्ण तरिकाले यो ऐनलाई सशक्त रूपमा कार्यान्वयन गर्नको निमित्त तत्कालै तुरुन्तै तिहार लगत्तै नियमावली जारी गर्नु पर्यो। जे जे कुरा कमजोर भएको छ त्यसलाई नियमावलीले समेट्ने काम पनि गर्नु पर्यो। अहिलेको कानुनले हामीलाई बाइपास गरेको छ, हामीसँग छलफल गरिएन, हामीलाई बाइपास गरेको छ। मन्त्रालय एक्लै बन्न।